घरमा बहिनी चाहिँ घरमा पहिलोचोटि हो।
निनी तपाईँ सोनम पूजासँग बिहा गरेन भने नि जिन्दगीमा अब चाहिँ जीवन के हो, आउनेवाला जेनेरेसन जो हामीहरू छौँ अझै आउनेवाला बच्चाहरूलाई।
अनि कस्तो खालको केटा हुन्छ अरे, यसबाट आउने क्या हमेसा, यसबाट आउने।
हेलो एभ्रिवान, आज त हाम्रो भदै स्वागत छ है निनीको भ्लगमा।
नमस्ते सेवा।
हामी कति मेरै घरबाट कति महिनापछि भेटौँ भदै?
निनीकै घरबाट। हामी 7 महिना।
7 महिना। म सोचिरहेको थिएँ कहीँ 9 महिनामा त भेटेन भने 9 महिना भेट्नु हुँदैन नि।
होइन, 7 महिना माथि खोटाङमा भेट भएपछि छुटेको।
खोटाङमा मेरो भदैनीको बिहामा भेटेको थिएँ भदै। अनि आज फाइनली हाम्रो भदै पनि दिल्लीमा आइसक्नु भएको छ। हाम्रो प्यारो भदै, हेलो भदै, हाम्रो भदै आइसक्नु भएको छ।
नमस्ते।
अनि साथै साथ हाम्रो दाई पनि आउनु भएको छ। म देखाउँछु भदै चाहिँ कहाँबाट आउनु भएको अरे?
म अहिले चाहिँ हाल फिलहाल चाहिँ नेपालबाट, अनि नेपालबाट धरानबाट।
धरानबाट।
हजुर
अनि हुन त खोटाङको हामी चाहिँ माइती, मेरो माइती आउनु भएको छ होइन चेली घरमा।
हजुर। मेरो हो।
अनि हाम्रो दाई हुनुहुन्छ यहाँ हाम्रो ओमाने पद्मे हम दाई। हेलो दाई, स्वागत छ मेरो भ्लगमा हजुरलाई।
नमस्कार सबैजनालाई नमस्कार।
ल धेरै धेरै
आज बहिनीको घरमा पाहुनाचार खानु आएको, फास्ट गरिदिनु पऱ्यो बहिनीलाई, नराम्रो लाग्यो कि खायो, फेरि पनि दही खायो, फ्रुटहरू खायो, धेरै खायो।
नै
ल ल ठिक छ, फेरि सबैजनालाई है।
दाई पहिलोचोटि आउनुभएको नि दाई?
पहिल्यैचोटि हो बहिनी घरमा, बहिनी चाहिँ घरमा पहिल्यैचोटि हो।
अब धन आउनुभयो, मलाई त आउनुहुन्छ उम्मिद त थिएन वैसे दाई, किनकि दाई यस्तो मान्छे दाई कहीँ हुनुहुन्न के,
घरभित्रबाट पनि निक्लिन्न कहिले पनि,
हामीले सल्लाह गरेर मैले भनेर
जाउँ कि जाउँ भनेर आएको, नै त आउँदिनँ थियो होला।
थाहा छ मलाई। हाम्रो भदैको ठुलो हात छ, धन्यवाद दाई। अहिले अनि साथीहरू पापा यहाँ हुनुहुन्छ, पापा देखाएको छैन। हेलो पापा, हजुरको बुहारीको माइतीहरूसँग भेटेर कस्तो लाग्यो त हजुरलाई?
हेलो। राम्रो लाग्यो।
राम्रो गुड लाग्यो? हुन्छ, यसरी म भेटाउँदै गर्छु साथीहरू म होइन। टाढो म स्याङ्जा बिहा भए पनि के भयो त, खोटाङको मान्छेहरूसँग परिचय घरिघरि गराउँदै गर्छु यहाँ पापालाई। यहाँ त माइतको मान्छे हुनुहुन्छ नि
यो छ है बहिनी, तरिका छ है बहिनीसँग, तरिका चाहिँ छ है, तरिका छ हाम्रो बहिनीसँग।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
यहाँ।
हजुर।
ए हेलो, मेरो भ्लगमा यहाँ मेरो सर पनि आइसक्नु भएको छ। ल स्वागत छ है हजुरलाई।
हजुर, धन्यवाद।
अनि ल यस्तो ससुरालीहरूसँग भेट्नुभयो, भदैसँग पहिले भेटेको हाम्रो
हाम्रो फर्स्ट टाइम नि पुसै हो।
होइन, भेट्न त भेटेको तर त्यो बेलामा चाहिँ कोरोना भदनीहरू छ होइन, सबैसँग, तर छोटकारी होइन, सानो परिचय मात्रै भएको थियो त्यो बेलामा।
ए ए हजुर। ए
सिसा सिसा आफ्नो
किनभने
त्यतिखेर चाहिँ हाम्रो कुसै नभनी नि।
साथी थियौँ हामी
त्यतिखेर बिहा भएको थिएन भनौँ न,
ए
बिहा त भएन, साथी त थियो पहिलेदेखि।
माया सोल्टिनीहरूसँग हुँदा ए पहिला मुनिरकातिर
ए हो, उता के अरे मुन्द्रिकामा।
मुनिरका।
दिल्लीमै होइन, त्यतिखेर होइन, मतलब त्यस्तो भनौँ न भएको होइन, सानोतिनो हाई हेलो नमस्ते मात्रै, त्यस्तो के त्यतिखेर त अब बिहै भएको थिएन,
म चाहिँ फेरि बिर्सेको रहेछु फेरि। क्लोजिङ भएर चाहिँ। ए हजुर।
दादा
साथीहरू मात्रै थियो हामीहरू होइन।
आज म एउटा कुरा भन्छु है, आयनगरमा हामी सिफ्ट भइसकेको थियो त्यतिखेर। आयनगरको छतमा भदैले हजुरले मलाई के भन्नुभएको छ थाहा छ भदै? हजुरलाई थाहा छैन होला तर मलाई याद छ कुरा।
के भनेर के हो?
निनी तपाईँ सोनम पूजासँग बिहा गरेन भने नि जिन्दगीमा अरूसँग गऱ्यो भने दुःख पाउँछ तपाईँले, भनिदिएको छु भनेर हजुरले भन्नुभएको छ मलाई साँच्ची नै।
होइन नि।
ठुलो ठुलो निनी हुनुहुन्थ्यो त्यतिखेर, ठुलो निनी मतलब ठुली निनी जो माया बहिनीको दिदी, त्यसले त्यसै भन्नुभएको थियो भदैले।
ए अँ होइन, अरू सबै दिल्ली बस्नेहरू इन्डियनसँग बिहा गरेर हो, भोलि पर्सि राम्रो लाग्दैन थियो नि त।
ए
अच्छा,
त्यो पनि हो नि, हो नेपालीसँगै हो नि,
मलाई चाहिँ त्यो कन्सेप्टमा त्यस्तो लाग्थ्यो। नेपालीले नेपालीसँगै गरेको भए राम्रो भन्ने कुरो मेरो चाहिँ।
हो।
अनि भए साँच्ची नै मलाई मनमा पनि लाग्यो दाइ, भए साँच्ची अरूसँग बिहा दुःख पायो भने भदैले अब भनेको त हुन्छ नि एउटा मनमा। अनि यसरी
म फेरि बोलिरहने मान्छे कि बिर्सिहालेछु।
सुखै पाउनुको लागि भए पनि गर्नु पऱ्यो भनेर नि गरेको नि त।
त्यसपछि ल तपाईँ मसँग बिहा हुन्छ कि हुँदैन भनेर सोधेछ होइन मलाई, त्यही भन्दा
दाइ म सोधेको थिएँ हजुरलाई।
मलाई त के सोध्ने र, म त जो तपाईँले भनेको कुरै म त रिपिट गर्ने हो।
ए
अब के छ भने बहिनीले चाहिँ अब हात हेराउने अनि कस्तो खालको केटा हुन्छ अरे, यसबाट आउने क्या हमेसा, यसबाट आउने, हेर्छ तासो त बनाउँछ, तासो त्यो नम्बर घेर्दा नि हेर्छ आउँछ, यसको नाम छ हो र पक्कै त यसो हुन्छ त, यसो भयो भने अनि यस्तो पक्का पक्का हुन्छ हुन्छ भनेको पक्का भयो त होइन। आज कति राम्रो दिन
यसबाटै जुरेको रहेछ त अनि।
धन्यवाद हजुरको आशीर्वाद।
खुसी लाग्छ नि। एउटा जान्नेमा अन्जान्ने पनि त्यो अब मैले पनि त्यो क्या त्योहरू हेरिसकेपछि नि कुछ न कुछ आउँछ क्या, त्यसलाई चाहिँ मैले राम्रोसँग रिडिङ गरेर चाहिँ भनेपछि त्यो हुन्छ नि क्या।
आउनेवाला जीवन पनि राम्रो होस् भनेर।
मैले यहाँदेखि लिएर अहिले उहाँ यो कोटाहरू यता अहमदाबादतिर पनि सबैले फोनबाटै भनिदिएको हुन्छ क्या मैले। त्यसो हो।
साथीहरू, हाम्रो दाई हुनुहुन्छ दाजु होइन, उहाँको नाम चाहिँ सुभाष राई दाजु र हाम्रो मायाले चाहिँ ख्याम कुमार दाई भन्छौँ।
आमै
गलत भनेको दाई, गलत त भनेन एकदम होइन।
एकदम राम्रो परिचय गर्नुभएको, इन्ट्रोड्युस गर्ने अरे।
अनि योभन्दा पहिले पहिलेको भ्लगमा पनि मैले एउटा इन्द्रिका राई भनेर जिस्काएको थियो, राई यसरी भनेर जिस्काएको थियो, उहाँकै छोरी हो भयो भने पछि हजुरलाई म रिमाइन्ड गराउँछु। मेरो आफ्नो आफन्त मान्छेहरूले त चिन्नुहुन्छ। र फाइनली अफिसियली बिहाको घरमा चाहिँ बिहा भएपछि पुसाइ र निनीको घरमा चाहिँ फर्स्ट टाइम आएको हुन्छ।
आज फर्स्ट टाइम आएको, एकदम दामी।
कस्तो लाग्यो त हजुरलाई अफिसियली पुसाइ निनी त
निनी पुसाइ बाजे तपाईँहरू सबैजनालाई सँगै राखेर सँगै गफ गर्नु यस्तो मौका पाउनु
राम्रो लाग्यो है?
खुसी लाग्यो त, गाउँमा पनि जस्तै भयो जस्तै गाउँमा गएर बात गरे जस्तै यहाँ हाम्रो बा यता हाम्रो बहिनी चाहिँ मेरो बधाई।
धेरै खुसी लागिरहेछ, खुसी लागेको छ एकदम।
Thank you बधाई।
निनीकोमा आएर यति मिठो मिठो परिकार पकाएर खिलाउनु भयो।
खोटाङदेखि परिकार बिचरा भन्नु नआउने साथीहरू, हजुरलाई थाहै छ
व्यञ्जनहरू त कस्तो कस्तो मिठा नि व्यञ्जनहरू धेरै राम्रो।
अब अघि भिडियोमा चाहिँ भएन, सबै पेटभित्र गइसक्यो। दामी धेरै मिठो निनीले
नवरात्र चल्दैछ होइन, ननभेज चाहिँ चल्दैन साथीहरू। र पनि मायाले जो पनि बनाए मायाले दिए है भन्दा मेन
एकदम एकदम।
हो त
कुन चाहिँ भावनाले बनाएको छौँ त्यो फरक पर्छ है दाइ, मन मायाले।
बुझ्छ हजुर, हामीले तपाईँलाई होइन मैले बुझिसकेँ, पहिले बुझिसकेँ नि मैले त विश्वास गर्छु नि, मैले धेरै विश्वास गर्छु त्योमा त्यो
हो नि।
दाइ यो भन्थ्यो हजुरलाई उहाँ अफिसमा पुग्नु बित्तिकै श्रीमानजी श्रीमानजी भनेर के भन्नुहुन्छ अरे?
हजुर। त्यो म्याडमहरू छ, उनीहरूले श्रीमान भन्छ क्या मलाई। श्रीमान भने सबैलाई म एउटा ब्रिजेश पाण्डे थियो, यो पेपर जेरक्स गरेर लेख्यो हौ भनेर, ठिकै श्रीमान दिएर बहिनी भनेर पेपरलाई मैले लिएर आयो। अनि त्यो एउटा फेरि त्यो एउटा म्याडम आएर आएको थियो, श्रीमान वो दोहोरा पेपर लेखे आउनु भनेर, अनि श्रीमान भन्यो, अनि त्यसको नाम त श्रीमान रहेछ भन्यो त्यो लेडिजहरूले त।
नामै श्रीमान।
अनि त मेरो नाम त श्रीमान हो।
सबैलाई श्रीमान।
कतिजनाले त मलाई 10-15 मेरो त श्रीमान नै भन्छ। जर्नलिस्टहरू फेरि ठुल्ठुलो अफसरहरू
पहिला प्रायः तपाईँले थेगो नै राख्नु भएको थियो नि त, श्रीमानजी ओ श्रीमान श्रीमान भन्दै।
अनि श्रीमान भनेर बोल्छ क्या, नेपालीमा हिन्दीमा पनि भन्छ, अब सर भनेर पनि बोल्छ।
अब अहिले तपाईँको थेगो माथि खोटाङमा पुरै फेमस छ, के छ भनिदिनु?
I love you चुप।
के छ?
I love you Chuppa Chuppa.
दाइले साँच्चै नै भोलि I love you चुप चुप भन्नु।
I love you त जापानमा पनि छ, यता अमेरिका पनि छ, यो पोखरातिर थुप्रो त्यो गुरुङले लगेर उसले पनि I love you चुप चुप भन्दैछ। अनि सबै I love you, I love you. अनि मलाई त्यहाँ यो सिन्जातिर फोन जान्छ नि, अनि छोरीहरूले उठाउँछ, mummy mummy I love you चुप चुपको फोन आयो भनिरहेको हुन्छ।
I love you Chuppa Chuppa phone आयो।
त्यस्तो गरेर
दाइको अहिले चाहिँ श्रीमान, भोलि I love you चुप्पा चुप्पा चाहिँ अब श्रीमान।
अहिले अलि I love you Chuppa Chuppa कम बोल्नु थाल्नु, नत्र पहिला त प्रायः थेगै बसिसकेको थियो क्या।
दाइको चाहिँ कहाँबाट सिक्नुभयो दाइ यो यस्तो युनिक नाम I love you Chuppa Chuppa?
बस्यो। अब यो चाहिँ नि यो टिभीबाटै सिक्छ क्या, टिभीबाट हेर्छ नि त।
कमेडी टाइपको कमेडी गर्दाखेरि
हजुर।
अनि कोही यस्तो प्रोग्राममा हिँड्ने गरेर म नि सानो कुरा सिक्छु क्या, चिज बाटोतिर के के खस्यो त्यता नै सिक्छु क्या म। ठुलो चिजबाट म सिक्छु, सानो चिजबाट सिक्ने हो। अब एउटा प्रोग्राम भयो भने त्यहाँ आज के हुन्छ भनेर म गएको हुन्छ कि प्रोग्राम हेर्नु, प्रोग्राममा आज के चाहिँ शब्द बोल्छ त्यो चाहिँ एकदम जो आफूले मन लाग्यो त्यो चाहिँ लिइरहेको हुन्छ। अनि आऊ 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 घरमा अनि कसैलाई ओ भाइ यस्तो है यस्तो, अनि त्यो शब्दहरू प्रयोग गरेँ क्या। अनि त्यो शब्द I love you चुप चुप भयो कसैलाई,
I love you Chuppa Chuppa भनेको चाहिँ हेलो के छ भने जस्तो क्या।
अनि त्यस्तो त्यस्तो गरेर चाहिँ है देख्दिनँ त्यहाँ बिग बस।
दाइ बिग बस हेर्दै हुनुहुन्छ? बिग बस
अहिले के हेर्नु न उहाँलाई त खालि युट्युब।
बिग बस त म हेर्दिनँ, म हेर्ने त न्युज मात्रै हो, युट्युब न्युज।
युट्युब। अनि मैले के सोध्नु लाग्यो दाइ, अनि नाना नाना बच्चुलाई I love you Chuppa Chuppa भन्नुहुन्छ कि हेलो भनेर?
कति नै भन्थ्यो, अब चाहिँ भन्दैन।
अनि म एउटा क्वेसन सोध्नु चाहन्छु दाइ हजुरलाई।
हजुर सोध्नुहोस्।
जीवन यत्रो देखिसक्नुभयो इक्जाम्पल होइन, त जीवनमा आउनेवाला जो हामी नयाँ जेनेरेसनहरूलाई के सिख दिनु चाहनुहुन्छ त, मलाई के भन्नु चाहनुहुन्छ, जीवन के हो हजुरको हिसाबले?
मलाई चाहिँ जिन्दगी चाहिँ जीवन चाहिँ यस्तो लाग्छ, एउटा जीवन कस्तो भने धेरै राम्रो युनिक जीवन हो। तर जीवनमा हामीले त्यसभित्र गर्ने कार्यहरू र त्यसभित्र गर्ने हुने कामहरू कसरी गर्ने र त्यसलाई कसरी सदुपयोग गर्ने र कसरी बढ्ने, कसरी इन्क्रिज गर्ने, कसरी इलिभेसन हुने, त्यस्तो चाहिँ मलाई एकदम कसरी गर्ने भन्ने कुरामा चाहिँ प्रश्न आएपछि मलाई कस्तो लाग्छ भने जो पनि हो जिन्दगीलाई सङ्घर्ष गरेर हुन्छ कि दुःख गरेर हुन्छ कि सुख गरेर जसरी नै अगाडि बढाउँदै जानुपर्छ। कर्म गर्दै गर्दै गएपछि त्यसको लास्ट फल पाउँछै पाउँछ। र अरू कुरो के छ भने लाइफ भनेको यस्तो यस्तो हो कि लाइफ बार बार आउँदैन। कति हामीले भनौँ न कति जन्म लिएर हामीले लाइफ आएको हुन्छ, त्यो लाइफलाई चाहिँ राम्रोसँगले आफ्नो आफन्तहरूलाई राम्रोसँगले व्यवहार गर्ने झुट नबोलिकन राम्रो व्यवहार गरेर राम्रो सदुपयोग गरेर जानुपर्छ भन्छु म चाहिँ।
पापा, म हजुरलाई यो क्वेसन मलाई सोध्छु भनिरहेको थिएँ सोध्नु चाहिँ, तर म चाहन्थेँ कि 4-5 जना अझै अङ्कल हुन् हजुरको साथमा। मेरो मन थियो मेरो माइन्डमा, तर आज दाइ भएर म निकालिहालेको होइन।
म भएकोले आए, म भए चाहिँ जहाँ पनि आउँछ।
नै मेरो मसँग पापाको पनि साथीहरू हुनुहुन्छ नि त, सन्डेको आउनुहुन्छ कि, मलाई सोध्न मन थियो कि उहाँहरूको पापा हजुरको हिसाबले चाहिँ जीवन के हो, आउनेवाला जेनेरेसन जो हामीहरू छौँ अझै आउनेवाला बच्चाहरूलाई के ज्ञान दिनु चाहनुहुन्छ कि जीवन चाहिँ के रहेछ, केले खुसी मिल्ने रहेछ, हजुर के भन्नु चाहनुहुन्छ पापा?
अब जीवन त अब यो के हो भने अब एक चाहिँ कर्मथलमा हो, आफ्नो आफ्नो कर्म गर्न आउने हो होइन।
हजुर।
अब यसमा चाहिँ मान्छेले जे सोच्छ त्यो सबैको हुन्न, आफ्नो के के सोच्छ के के सोच्छ त्यो हुन्न, तर त्यो सन्तोक हुनुपर्छ होइन, मनमा खुसी हुनुपर्छ। अब यो खाम यो खाम त्यो खाम त्यो खाम यो काम त्यो कमाम, त्यो ठुलो सपना देख्नुहुन्न, त्यही हुन्छ जो हामीलाई हुनु छ। कर्म गर्ने, कर्म राम्रो गर्नु पर्यो होइन।
हो, जस्तो कि कर्ममा चाहिँ
कर्ममा जस्तो अब कसैलाई ढाँट्ने होइन, कसैलाई ठग्ने होइन, आफ्नो कर्म जे आफ्नो छ। भनौँ नि अब किसानै छ भने किसानले किसानी काम राम्रो गर्ने, विद्यार्थीले विद्यार्थी काम राम्रो गर्ने, अब शिक्षक चाहिँ उसले त्यो काम जुन जुन पेसामा छ आफ्नो कर्म उसको, उसले त्यो राम्रो गर्ने। अब त्यसै इमान्दारीसँग गर्ने होइन।
इमान्दार हिसाबले हजुर।
अब धर्म कर्म गर्ने छ उसले त्यो इमान्दारीसँग त्यो कर्म गर्ने, देखाउनलाई चाहिँ त्यो ठग्नेलाई धर्म गर्ने होइन होइन।
हजुर।
अब बच्चाहरूले के भने आउने अब जेनेरेसन चाहिँ जुन छ अहिले यति फास्ट छ, आज हामीले जे सिक्यौँ भोलि त्यो चाहिँ आउटडेटेड भयो, पछिको बच्चालाई झन् त्यो झन् अब हिजोको कुरो भयो।
हो हो।
त्यो हामी त्यो सबैसँग त्यो टचमा हुनुपर्छ होइन, कि के भइराखेछ आउने उसमा के हुन्छ।
हजुर।
आफ्नो दुइटै कान चाहिँ खुल्ला हुनु, दुइटा आँखा चाहिँ खुल्ला, दुइटा के तिनवटा आँखा भन्छ नि शिवजीको तिनवटा आँखा दियो।
हजुर।
अब त्यो तिनवटा आँखा चाहिँ हामीले खुल्ला गर्नुपर्छ। अब पछिको आँखा पनि हेर्नुपर्छ, कसले के गरेछ, आफूले चाहिँ के गरेको छैन, घात गरेको छैन, कसैले के त यो चाहिँ नि हामीले त्यतिको आफूले चनाखो गर्नुपर्छ।
हो
त्यसै त बच्चाहरू पनि अब कसैले यो लगायो उसले यो खायो, म पनि त्यो खान्छु त्यो लगाउँछु, त्यो होइन, आफ्नो चाहिँ नि आफ्नो हैसियतको हिसाबले गर्ने हो।
हो
त्यो कर्म गरेर चाहिँ नि त्यो चिज हासिल गर्ने, त्यो ठगेर हासिल गर्ने होइन। ठग्नेमा के सुरुमा के गर्छ, घरबाट बाबुआमालाई ठग्छ, पछि त्यसले गएर बाहिर ठग्छ, ठगेर पछि गएर त्यो चोर बन्छ, गलत कर्म भयो नि हो, त्यो गर्ने होइन, सही उसले गर्ने हो भने त्यही।
हो। ठग्छ। हो, गलत कर्म भयो। हुन्छ सर, thank you.
हाम्रो त अनि अब
सोद्धा पुग्नु भयो।
हामी त अहिले
जीवन भर्खर आधामा छौँ।
हजुरहरू के भन्नु चाहनु, हजुर के अरे भन्दै जीवन
म चाहिँ कमसेकम 50+ भएपछि यसको एन्सर दिन्छु।
50+ भएपछि
किनभने अहिले जीवन त हामी त भर्खर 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 हामी
हामी त जिउँदैछौँ नि त अहिले।
थाहा पाउँदैछौँ।
तपाईँको हामी चाहिँ गएको मरिसक्यौँ।
होइन होइन,
सङ्घर्षको 10वटा खुर्किलोको भर्खर एउटा मात्र पार गर्दैछौँ, अझै 9वटा पार गर्छौँ, अनि चाहिँ यसको एन्सर दिने हो।
हो नि।
मलाई लाग्छ म त अहिले त्यो एउटा पनि पार गरेको छुइनँ जस्तो लाग्दैछ मलाई चाहिँ फिल हुन्छ।
होइन
नै सिक्ने हो अरूहरूसँग होइन।
स्टडी हो तपाईँ, स्टडी हो, स्टडी हो
स्टार्ट।
हो,
तपाईँको स्टडी चाहिँ स्टडी
नि, अब लगभग 30 क्रस गरिसकेपछि लाइफ के हो भन्ने कुरो चाहिँ बिस्तारै क्रमबद्धमा
रिसर्च हुँदैछ हामीहरूको अहिले।
हजुर हजुर केही भन्नु चाहनुहुन्छ?
बुझ्दै जान्छ।
नै सही कुरा हो भने जस्तो हाम्रो बधाईले पनि।
Copy paste.
अब त अब अहिले हामीले त अब सिक्दैछौँ नि, अहिले हामीलाई थाहा हुँदैछ कि बिस्तारै बिस्तारै।
छैन नि।
अब पहिला हामी 10 वर्ष पहिला यसो सोच्दाखेरि हामीलाई लाग्थ्यो ए अब हुन्छ नि साथीभाइ हुँदो रहेछ, अब होइन इष्टमित्रहरूसँग घुम्ने फिर्ने हाँसो ठट्टा गर्ने त्यही जिन्दगी मात्रै सोचिँदो रहेछ। बिहा भइसकेपछि अब परिवारको बारेमा, आफ्नो होइन बुढीको बारेमा, आउने भविष्यको बारेमा
दाम्पत्य जीवनमा बाँधिसकेपछि अब
हो।
त्यो सोच, अब त्यो सोच आउँदैछ अहिले। अब अहिले त बच्चा पनि भएको छैन हाम्रो होइन, अब बच्चाको लागि फ्युचरको बारेमा सोच्ने त त्यो अहिले सोच आउन बाँकी छ अहिले प्रपर।
अँ
अहिले त सोचेको मात्रै छौँ, अहिले त भएको छैन नि त।
अँ
भएपछि फेरि जिम्मेवारी आउँछ, फेरि जिम्मेवारीको हिसाबले त्यो हिसाबले हामीले गर्नु पऱ्यो। हामीले धेरै कुरा सिक्न बाँकी छ। त यो जिन्दगी भनेको चाहिँ मेरो हिसाबले अब अहिलेको म आफ्नो हिसाबले भन्दाखेरि चाहिँ हरेक पल चाहिँ केही न केही सङ्घर्षको हिसाबले सिकाउँदो रहेछ केही न केही चिजहरू। चाहे हामी सानो होस्, हामी अहिले हाम्रो जस्तो अहिले आधा उमेर भइसक्यो होइन, या बुढेसकाल होस्, हरेक जीवनको हरेक कालले केही न केही चाहिँ कसै कसैलाई सिकाउँदो रहेछ। हामी बच्चासँग सिक्न सक्छ, हामीले ठुलो मान्छेसँग सिक्न सक्छौँ। त्यस्तो केही होइन कि हामीले सिक्ने कुराहरू चाहिँ कमी कहिले नै नहुनु।
एउटा कुरो फेरि हामीले हाम्रो यो उमेर हुँदै गर्दाखेरि उसै यतिखेरै जीवन के हो भनेर पुरा परिभाषा दिनु थाल्यो भने अब त्यो भविष्यवाणी गरे जस्तो हुन्छ त्यो चाहिँ
यस, राइट।
हो, भविष्यवाणी हो नि,
होइन। हामीले भोगेको कुरो त भन्ने हो त, हामीले भोग्नु बाँकी नै छ
हो नि,
अनुभव बटुलेर भन्ने हो।
होइन।
हो,
अब म अहिले म 30 वर्षको भएँ
तपाईँ मभन्दा धेरै अनुभव उहाँको छ, मेरो अलिक कम छ, उहाँको
हजुर।
होइन, म अहिले 32 वर्षको, म 60 वर्षको उमेरको भविष्यवाणी गरेँ भने त्यो
मेरोभन्दा कम हो। पढालेखा बल्कि धेरै होस्, तर अनुभव भनेको चाहिँ बहुत ठुलो कुरो
हजुर।
अलिकति
हो।
हाउडे भयो
अलिक सुहाएन, अलिकति
अनुभव भन्ने कुरो
सुहाउँछ त।
सुहाएन, सुहाउँदैन।
एक्सपिरियन्स भन्ने कुरो धेरै ठुलो कुरो हुन्छ।
म 32को हुँदै गर्दाखेरि उता 70 वर्षको उमेरको चाहिँ बुढो मान्छेको चाहिँ परिकल्पना गर्नु आउँछ होला, सकिन्छ पनि।
हो नि, आउँछ होला, आउँछ, अँ
तर त्यो मान्छेले सोच्दा के भन्छ, ए यसलाई हावा गफ गरौँ हो पनि।
हो, सही कुरा।
60-70 वर्षसम्मको मान्छेले गर्नु राम्रो हो। फेरि जीवन के हो उसको भोगाइ अनुसारको भन्छ।
हो।
हामी भर्खर 30 क्रस गर्दैछौँ, यतिखेर लाइफ चाहिँ पुरै ए यो नसा भन भने हो यो मान्छे पक्का हावा भन्छ क्या फेरि।
राइट।
तर यस्तो सुन्नु साथीहरू, एउटा कुरा चाहिँ म थप्न चाहेँ होइन। हुन त नेपालमा कमै होला, तर इन्डियामा अहिले हालफिलहालमा सानो सानो बच्चाहरूले पनि बाबाहरू बन्न सुरु भइसकेको छ।
हो
अनि उनीहरूले बाबा बनेर उपदेश दिने के। अनि मलाई अलि कस्तो कस्तो भिडियोहरू हेर्छु मैले, अहिले 5 वर्ष 10 वर्षको सानो सानो बाबा आफ्नो आमा बाउले नै बनाएको उनीहरूले होइन। अब उनीहरूले अब एउटा भगवद् गीता या होइन महाभारत रामायणको अब केही न केही पाठहरू सिकाइदियो होला, धर्म केही चढाइदियो होला, अनि बच्चालाई सिकायो अनि उसलाई बाबा बनाइदियो।
पढायो होला,
अब सानो बच्चालाई बाबा बनाइदियो भनेको त त्यो त एकदमै अलि कस्तो अप्ठ्यारो कुरा पनि भयो, अलि
अप्ठ्यारो
जबरजस्ती भयो, जबरजस्ती जस्तो उनीहरूको जो आफ्नो
जबरजस्ती भयो नि त त्यो त। अब ठुलो बुढापाका जसले जिन्दगी हेरिसकेको छ, उसले त्यत्रो ज्ञान लिएको छ, कहाँ कहाँ ऊ चाहिँ अब कति चार धाम कहाँ कहाँ घुम्न गयो होला, उसले कति जेनेरेसन होइन उसले देखिसकेको छ।
आफ्नै एक्सपिरियन्सको साथ
अनि आफ्नो शिक्षा जो उसले जिन्दगीभरि उसले कमायो, उसले त्यही त ज्ञान दिने हो। अब उसले ज्ञान दिएको त भाइ हाँ बुझ्न सकिन्छ, हाँ परिपक्व भइसक्यो यो मान्छे होइन, यो बाबा हुनुहुन्छ या जो पनि जोगी हुनुहुन्छ। अब सानो सानो बच्चाहरूले होइन ज्ञान दिएको अलिक कस्तो कस्तो लाग्दो रहेछ क्या, अप्ठ्यारो पनि लाग्दो रहेछ,
अलिक राम्रो लाग्दैन, अलिक ठुलोले अलिकति
अब त्यो बाबा त बाबै हो दुईजनै।
डाइजेस्ट अलिक डाइजेस्ट भएन, डाइजेस्ट भएन।
डाइजेस्ट भएन।
एउटा शब्दमा खुसी भनेको के? खुसी के हो दाइ? एउटा शब्दमा खुसी।
खुसी भनेको त अब आफू खुस रहन सक्नु पर्यो, मेन कुरो। खुसी भनेकै जिन्दगी हो। जिन्दगीलाई राम्रो त्यसलाई सेटिस्फाई गर्ने, त्यो खुसी कसरी एचिभ गर्ने, त्यो आफ्नोमा हुनर हुनु पर्यो, आफूलाई आफ्नो शरीर खिच्ने हिप्नोटाइज हुनु पर्यो। खुसी भने त्यस्तो चिज खुसी कसरी दिएर हुने होइन, खुसी आफ्नै आफू बटुल्ने हो। चाहे दुःख गरे चाहे सुख गरे, त्यो खुसीलाई चाहिँ कसरी चाहिँ सजाउने हो, जसरी डेकोरेसन गरेर राख्ने हो। खुसी त मान्छेले दिएकोले नै हुन्छ, तर आफ्नो खुसी चाहिँ भित्रबाट निक्लेको खुसी र भित्र निक्लेको फिलिङ निक्लेको अलग खुसी हुन्छ। त्यो
पापा, खुसी भनेको के हो हजुरको भाषामा?
खुसी भनेको अब छोटकरीमा सन्तोक हो। कुनै कुरोमा चाहिँ नि आफूले सन्तोक गर्ने होइन।
सन्तोष।
ल यो ल केही कुरा छ भने ल यतिमा पुग्यो, यो लाउन पाएँ यसैमा।
ऋषि धमला भन्दा कडा कडा क्वेसन आउनु थाल्यो।
के भन्दा के हो र?
तपाईँले ऋषि धमला भन्दा कडा कडा हान्नु थाल्नुभयो त क्वेसन त।
मुखभरि तिम्रो
तिमीलाई नै क्वेसन गर्नु पर्यो हामीले त तिमीले हामीसँग क्वेसन गरेको कुरा
खुसी भनेको म चाहिँ जे काम गर्दैछु त्यसैमा सन्तोष लिनुलाई नै खुसी भन्छु म चाहिँ।
हजुर।
आफ्नो गरे तपाईँ त्यही हो खुसी, पहिला छैन त्यसो।
अब म टन्न पैसा कमाएर धेरै सम्पत्तिको मालिक भएर खुसी हुने कसैको हुन्छ होइन।
हो।
त्यो त गलत हो नि।
म जेमा छु त्यसैमा खुसी छु, जुन लेभलमा छु त्यसैमा खुसी छु, जुन धरातलमा छु त्यसैमा खुसी छु, बास त्यही होला होइन।
गुड। हजुर।
मेरो चाहिँ त्यही छ है।
चलो। र मेरो एउटै मात्र अहिले मेरो एउटा सपना छ अहिले, मतलब सपना त थुप्रो छन्। अहिले त यो म भ्लग बनाउँदैछु होइन, त्यो भ्लगको अनुसार भन्दैछु। मेरो एउटा सपना छ कि म जस्तै इन्डियामा छु, दिल्लीमा भए पनि मलाई नेपालमा पोडकास्टमा मलाई कसैले मलाई बोलाउन् कि म त्यो पोडकास्टमा जानु मन छ मलाई।
हजुर। ए लु पोडकास्टको लागि म कुरो गरिदिन्छु।
अहिले नगर्नु, म फेमस भएपछि म आफ्नो एबिलिटीले जो म खुद आफै
ए
होइन होइन, फेरि पनि नाम लिन पाउँदैन त।
तपाईँलाई विश्व
विश्व लिम्बू
विश्व
लिम्बूकोमा के
हो।
लिम्बू उहाँ, तर होइन हजुरलाई नलानु,
अरे पोडकास्टमा म लैजाउँ नि।
मैले थाहा पाइरहेको थिएँ पक्कै पनि विश्व लिम्बूलाई नै चिन्नुहुन्छ हजुरले?
म चाहन्छु, तर म चाहन्छु,
विश्व लिम्बूहरूसँग चाहिँ रिलेटिभ, उसको साथीहरूसँग रिलेटिभ
तर अहिले होइन, म चाहन्छु मान्छेले
ए
प्रायः धरान आइरहन्छ नि त ऊ।
सुन्नु, कसैले कसैको सिफारिसको साथ होइन, म चाहन्छु म आफै
ए
आफ्नो
मान्छेले चिनुन् मलाई, अनि उनीहरूले खुद मलाई खोजी गरेर मलाई बोलाउन्।
सही हो।
सही कुरा हो।
म जानु छ, मेरो सपना छ उसैसँग जानु मन छ।
अब तपाईँको सही हो।
अनि म आफ्नो जीवनको के दाइ, मेरो नानाहरूको नाम पनि रोसन गर्नु छ कि मलाई चिनुन्, यो खानदानको बहिनी हो छोरी हो भनेर म माक्पा खोटाङ भनेर मलाई मेरो मन छ के भदै।
बाउ बाजेको नाम आओस् होइन,
अब 1 लाख क्रस गर्नुपर्छ सब्सक्राइब, अनि फेमस हुन्छ। अहिले कति छ तपाईँको?
एक सब्सक्राइबले हुँदैन भदै, तर म चाहन्छु अब खै हेरौँ, मेरो मन त छ होइन दाइ, सोच ल्याउनु पर्छ, चाहे होस् नहोस्,
पर्छ अनि मात्रै अगाडि बढ्छ, अगाडि
तर यहाँ इन्डियामा एउटा
होस् नहोस् सोच। सानो फ्यामिली सब कुछ छ, मलाई घर काम मलाई प्रेसर फिल हुन थालेको छ म।
सबै छुट्यो। अब यस्तो हुन्छ, अहिले तपाईँले दम्पति जीवन त हुनु भइसक्यो। अब दम्पति जीवन अब साउ ब्यासहरू आउँछ नि, माया बढ्दै जान्छ। पहिला कति माया हुन्छ बुढाबुढीमा, छोराछोरी भयो भने चाहिँ अलिकति कम हुन्छ माया, बच्चामा जान्छ। त्यसमा त बाँड्दै व्यवहार हुँदै व्यवहार हुँदै कहाँबाट कसै धेरै नै फैलिन्छ, कसै कम फैलिन्छ। त्यस्तो त धेरै नै यो लाइफ यसो सोच्छ नि, एउटा युनिभर्सल रोटेसन हो क्या यो पनि, जाँदै आउँछ बढ्दै जान्छ, यसरी नै अगाडि परिचालन भइरहेको छ। गन्तव्य कहाँ हाम्रो त्यहाँ पुगिन्छ। सोच र विचार राख्दा राख्दा एकजना चाहिँ त्यो गन्तव्यमा पुगिन्छै पुगिन्छ। बहिनी मलाई यहाँसम्म पुग्छु भनेर एक मन दो मन थिएन, तर सौ मन थिएन, बिस्तारै बिस्तारै पुग्यो। तपाईँको ससुराको पनि अब कहाँसम्म जाने यस्तो भयो हेर्नु, अहिले घरको मजा लिनुभएको छ। पहिला अब सरकारी क्वार्टरमा बस्नुभयो, कसो कसो गर्नुभयो, कति दुःख भयो, त्यो आफ्नो आफ्नो समस्या छ। तर यो भन्ने कुरो नि एउटा माथि गड गिफ्ट मिलेको हुन्छ, जो पूर्वजना लेखेर आएको हुन्छ, त्योमा चाहिँ हामी एक दिन पुगिन्छै पुगिन्छ, त्यो चिन्ता लिँदैन है।
पनि।
हस् हस्।
बहिनी खुस भयो भने हामी खुस हुन्छौँ त्यत्तिकै।
ल साथीहरू, अब मेरो
दाईबाट भँदै जाँदैछन् है। अब
बाहिर भएर जानुको लागि एकदम आँटिसक्नु भयो,
ल हामी चाहिँ अब जाँदैछौँ। अब हामी चाहिँ यता यहाँबाट अब मदन टिल्ला जाँदैछौँ। छोटो मिठो धेरै मिठो गफ भयो है।
धेरै खुसियाली भयो बहिनी घरमा आएर मलाई पनि है,
भेट्न पायो, मेन चाहिँ भेट्नु पायौँ है दाइ, नत्र म सोचेको थिएन
हजुर, अब यसै गरी फेरि फेरि भेट्न पाऊँ।
त्यही त नि।
पाऊँ अनि गफ गर्नु पाऊँ, मजाले टाइम स्पेन्ड गरौँ है भदै।
अब पछि म उता सिजन सकाएर आउँछु अनि फेरि भेटौँ।
हुन्छ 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 नि भदै। ल thank
हो नि।
त्यति चाहिँ पार्टी पकाएर बस्ने नि त होइन,
you. ल
हो, त्यो दिन चाहिँ शनिबार नआउनु होला,
त्यति बेला चाहिँ
त्यो नै आउनु
शुक्रबार छुट्टी नै, छुट्टी लिएर आउनु होला।
सन्डेको।
सन्डे नआउँदै, सन्डे हाम्रो व्रत
त्यो हो नि।
सन्डे फेरि उसको व्रत हुन्छ, फेरि
हुन्छ फेरि।
ए
हाम्रो व्रत हुन्छ फेरि।
सो ल
त्यही बर्थडेको दिन त दुःख नदिने कारणले आउँछु क्या म चाहिँ। आज दुःख नदिने टाइममा आयो, शनि जान्छ दुःख नदिने, मलाई ठिक छ, म खुस छु।
ल अनि बिचरा दाइ चाहिँ
तपाईँहरू खुस हो भने म खुस भइहाल्छु होइन, त्यो हो क्या
नै नै बिचरा।
लु ल
मेन कुरो।
ल thank
ल
सबैजना हामी
you
ल
जान्छौँ है त।
ल ओके,
दाइ।
ल
ल
बाई बाई सबैजनालाई।
ल दिदी कुशल है।
ल है, धन्यवाद।
ल बहिनी
ल
कति मिनट? ल साथीहरू हामी पनि त्यहाँ एकछिन छोडेर आउनु पऱ्यो है।
धन्यवाद। ल त पापाजी हामी जान्छौँ।
ल हुन्छ, ल धन्यवाद,
ल धन्यवाद, हजुरको सुस्वास्थ्य राम्रो होस्,
बाजे
ल।
राम्रो होस्, राम्रो हुनुहुन्छ तपाईँ, धेरै राम्रो है।
ए बिदाइ लिँदै हुनुहुन्छ।
कुशल ल
ल न हामी जाँदै
हस् म आउँदैछु भरे छोड्न।
हुन्छ, हामी तर बाटो चिन्दिनँ नि,
बाटो।
ल अब हामी पनि छोडेर आउँछौँ है साथीहरू।
हजुर
म अघिकोसम्म चाहिँ चिन्छु म।
खुसी लाग्यो है दाइहरू, हजुर आउनुभयो चाहिँ होस्।
भएर।
Thank you.